नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले महासमिति हुँदै केन्द्रीय समितिमा पेश गरेका प्रस्तावका कतिपय विषयहरूमा मध्यमार्गी बाटो खोजेर सहमतिमै केन्द्रीय समितिबाट पारित गर्ने तयारी गरेका छन्। गत फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा चलेको महासमिति बैठकमा महामन्त्री थापाले सांगठनिक र अर्का महामन्त्री शर्माले समसामयिक राजनैतिक प्रस्ताव पेश गरेका थिए। महासमिति सदस्यहरूले प्रस्तावमाथि राखेका सुझाव समेटेर ती प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन गर्ने सर्वसम्मति निर्णय महासमितिले गरेको थियो। महासमिति सकिएको 4 महिनापछि गत साउन 23 गते बसेको केन्द्रीय समिति बैठकमा महासमितिबाट आएका प्रस्तावहरू अनुमोदन गर्ने एजेन्डाले प्रवेश पाएको थियो। 15औं महाधिवेशन कार्यतालिका बनाएर जाने र चुनावअघि कसैसँग पनि गठबन्धन नगर्ने विषय महामन्त्री थापाको प्रतिवेदनमा समावेश छ। तर यी विषय अहिले नै निदो गरेर जान नहुनेमा सभापति देउवा सहित उनी पक्षका अधिकांश केन्द्रीय सदस्यहरू छन्। अर्का महामन्त्री शर्माले समसामयिक राजनैतिक प्रस्तावमा समेटेको एउटा विषय चर्चामा छ। उनले नेताहरूको बहिर्गमन नीति बनाउनु पर्ने प्रस्ताव राखेका छन्। यति मात्र होइन, केन्द्रीय समिति बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका प्रस्तावलाई पुराना पुस्ताका संस्थापन पक्ष नेताले ठाडै अस्वीकार गरेका छन्। पार्टी तथा राज्यको विभिन्न पदमा रहने समयसीमा सहितको प्रावधानबारे महामन्त्री शर्माले ल्याएको प्रस्तावलाई उनीहरूले खुलेर आलोचना गरेका छन्। सभापति शेरबहादुर देउवाका समकालीन नेताहरू देउवा पश्चात आफू नेतृत्वको दावेदार हुँ भन्न थालेका छन्। नेतृत्वको लडाईँमा होमिएका नेता शेखर कोइरालादेखि महामन्त्री तहसम्मका नेताहरूलाई संस्थापन पक्षकै पुराना पुस्ताका नेताले तनाव बढाउने देखिएको संस्थापन निकट दोस्रो तहका नेताहरूको तर्क छ। शुक्रबारको केन्द्रीय समिति बैठकमा बोल्दै सभापति देउवाका समकालीन नेताहरूले नेतृत्व अर्को पुस्तामा भन्दा पनि आफूहरूले पाउनुपर्ने र यसका लागि आशीर्वाद दिन सभापति देउवा समक्ष अनुनय गरे। देउवा समूह निकट नेता नयनसिंह महर बदलिएको राजनैतिक परिप्रेक्ष्य, विश्व राजनीतिमा भएको परिवर्तन तथा प्रवृत्तिले थपेका चुनौतीलाई ट्याकल गर्ने गरी नयाँ पुस्ता हावी हुँदा त्यसको भय पुराना पुस्तामा परेको हुन सक्ने टिप्पणी गर्छन्। नेताहरू विमलेन्द्र निधि, विजय कुमार गच्छादार, बलबहादुर केसी, कृष्ण सिटौलाले आफूलाई सभापति बनाएर पार्टीको अभिभावकत्व ग्रहण गर्न देउवालाई अनुरोध गरेका थिए। बैठकमा पूर्व उपसभापति विजय कुमार गच्छादारले देउवालाई अभिभावक बनेर बस्न अनुरोध गर्दै बलबहादुर केसीलाई सभापति बनाउनुहोस् वा विमलेन्द्र निधि, प्रकाशमान लगायतका केही शीर्ष नेतालाई सभापति बनाउन अनुनय गरेका थिए। अर्का नेता विमलेन्द्र निधिले पनि पार्टीमा अनुभवी र जिम्मेवारी वहन गर्न सक्नेलाई नेतृत्व सुम्पन अनुरोध गरेका थिए। नेता कृष्णप्रसाद सिटौलाले पनि यस्तै आशयको अभिव्यक्ति दिएका थिए। देउवा समूह निकट नेता नयनसिंह महर बदलिएको राजनैतिक परिप्रेक्ष्य, विश्व राजनीतिमा भएको परिवर्तन तथा प्रवृत्तिले थपेका चुनौतीलाई ट्याकल गर्ने गरी नयाँ पुस्ता हाबी हुँदा त्यसको भय पुराना पुस्तामा परेको हुन सक्ने टिप्पणी गर्छन्। विधान अनुसार नेपाली कांग्रेसको महाधिवेशन हरेक 4 वर्षमा गर्नुपर्छ। विशेष कारण देखाएर 1 वर्ष समयावधि थप्ने अधिकार विधानले दिएको छ। 4 वर्षमा गर्दा 2082 र पाँचौं वर्षमा गरेर 2083 सालमा कांग्रेसको महाधिवेशन अनिवार्य गर्नै पर्ने हुन्छ। विधानले तेस्रो कार्यकालका लागि देउवालाई सभापति बनाउने बाटो बन्द गरिदिएको छ। सोही कारण महाधिवेशन आउन 1 वर्षभन्दा केही बढी समय बाँकी रहँदा पार्टीमा नयाँ नेतृत्व केन्द्रित बहस सुरु हुन थालेको छ। देउवा निकट एक पदाधिकारीका अनुसार संस्थापन टिमभित्र अबको नेतृत्व कसको भन्नेमा चरम लडाईँ हुँदैछ। देउवा टिमभित्र एकले अर्कालाई स्वीकार्नै नसक्ने स्थिति छ। राष्ट्रपति एक पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक हुन पाउने गरी बहिर्गमन नीति बनाउनु पर्ने विषय महामन्त्री शर्माले प्रस्तावमा समेटेपछि पार्टीबाट सरकारको नेतृत्व गरेर गएका उपप्रधान तथा सहरी विकास मन्त्री समेत रहेका केन्द्रीय सदस्य प्रकाशमान सिंहले पनि महामन्त्री शर्माले ल्याएको बहिर्गमन नीतिको विरोध गरेका छन्। आफ्नै प्यानलबाट महामन्त्री जितेका शर्माले पेश गरेका बहिर्गमन नीतिमा भने सिंह विपक्षमा उभिए। भदौ 7 गते बसेको केन्द्रीय समिति बैठकमा बोल्दै पूर्व महामन्त्री समेत रहेका सिंहले जनता र कार्यकर्ताले रुचाउँदासम्म उम्मेद्वार हुन रोक्ने नीति पार्टीले लिन नहुने बताएका हुन्। यसले पनि के संकेत गर्छ भने बाहिर जति नै चर्को भाषण गरे पनि गगन र विश्वप्रकाश जस्ता नेताले पार्टीमा नै उग्र सङ्घर्ष गर्नुपर्ने देखिएको छ।